इतिहास हाम्रो मान हो, शान हो र पहिचान हो। विगतका ती इतिहासले गर्दा हामीले विश्व सामु गर्वका साथ हामी नेपाली हौँ, हामी गोर्खाली हौँ भन्न सक्दछौँ। प्रकृतिले नै उपहार स्वरूप विश्वको मात दिएको हाम्रो सुन्दर देशलाई सदैव अटल रहन हाम्रा सम्पूर्ण वीर पुर्खाहरूको ठुलो योगदान रहेको छ। ती सम्पूर्ण वीर पुर्खाहरूप्रति नमन गर्दै आज म यहाँहरूमाझ गोर्खालीलाई वीर भन्ने गौरवान्वित शीर्षक दिलाउन योगदान पुर्याएकाहरूमध्ये एक व्यक्तित्वको अन्तर्वार्ता र उहाँले नेपाल आमालाई पुर्याएका केही महत्त्वपूर्ण योगदानहरू पनि प्रस्तुत गर्न जाँदैछु।
अनरि क्याप्टेन बिर्ख बहादुर गुरुङ।
अनि कति वर्षको उमेरमा लाहुरमा जानुभयो नि?
म लाहोरमा 17 वर्षको उमेरमा लाहोर गएको थिएँ।
तपाईँ आर्मीमा कसरी जानुभयो, त्यसको प्रक्रिया के के थियो, छान्ने ओर्ने भनेको नि मैले।
अब सुरुबाट भनौँ कि के,
भनिदिनु, सबै भनिदिनु।
यो हाम्रो वैशाखी ढाँडे लाग्छ यहाँ माथि।
हो हो
त्यतिखेर ब्रिटिसले सबै हाम्रो नेपालीहरू भर्ती गर्ने 50 वर्षको उमेर तकको मान्छे भर्ती गर्यो
हो
ब्रिटिसले। अनि गल्लाले भर्ती गर्नु मान्छे छाटेर दार्जिलिङ घुमपाडमा लान्थ्यो। त्यसलागि यो वैशाखी ढाँडेमा गल्ला आएर सबै केटाहरू छाट्यो, छाटेर लाने भयो। लाँदाखेरि अब म नि जान्छु भन्दा गल्लालाई भन्यो, तिमी लाग्दैन नजाऊ भन्यो। अनि अरू गल्ला सबै लिएर गयो। लिएर गएपछि मलाई छोड्यो। अब मलाई सन्तोक दिएन, म पनि जान्छु अब भनेर त्यो गल्लाहरूले पछ्याउँदै पछ्याउँदै गयो। पछाडि तल यो सभाएको पुलमा पुग्यो। सभाएको पुलमा उनीहरूलाई भेट्यो। भेट्नुको बाद गल्लाले भन्यो, आयो फेरि भनेर त आयो, म जाने, लागे पनि नलागे पनि जाने म भनेर भन्यो। त्यसको बाद ल एउटा त्यो सेते होल्डर भन्ने थियो पाखरीबासमा, उसले भन्यो ल जान्जे, उसको भएको हो भन्नु लाग्यो। अब म गयो र मलाई चामलको थैलो बोक्नु पठायो। चामलको थैलो बोकेर त्यतिखेर त अनि सबै रासन चामलहरू होटेलहरू थिएन, केही थिएन। चामल बोकेर पकाएर खाने सँगसँगै खाँदै जान्थ्यो।
यी सङ्घर्षहरूका साथ छनौट भएका उहाँ 6 महिनाको कठोर तालिम पश्चात उहाँ अङ्ग्रेजको तर्फबाट दोस्रो विश्वयुद्धमा सामेल हुनुभयो। पहिलो पटक टर्कीसँगको युद्धमा लडेका थिए। अङ्ग्रेजले टर्कीलाई धुलो चटायो। त्यसपछि उहाँहरूलाई इटलीसँगको युद्धमा पठाइएको थियो। बेलायतले इटलीलाई पनि जित्यो। तत्पश्चात जर्मनीसँगको युद्धमा सामेल भएका थिए। जर्मनलाई पनि ब्रिटिसले घुँडा टेकायो। त्यसबेला British Prime Minister Winston Churchill थिए। सो समयसम्म रसियाले युद्ध नगर्ने भनी तटस्थ बसेको बेला जर्मनलाई जापानले सहयोग गर्यो। उक्त सहयोगमा जर्मनले आफ्नो हवाई आक्रमण रसियामाथि गर्यो। जर्मन सेना युद्ध गर्दै मस्कोतर्फ अघि बढ्यो। मस्को पुग्न 35 मिनेट बाँकी हुँदा जर्मन सेनाको रासन गोलीगट्ठा सकियो। त्यही मौकामा रसियन सेनाले जर्मन सेनालाई लखेट्यो। आफ्नो गुमेको भूभाग पुनः रसियाले कब्जा गरी हालको जर्मनी र रसियाको सिमानासम्म ल्याई छाडिदियो। जर्मन सेनाले पुनः पराजय बेहोर्यो। यता जापानले बर्माको रङ्गुनाबाट ब्रिटिस सेनासँग युद्ध सुरु गरेको थियो। जापान ब्रिटिसलाई जित्दै कलकत्तासम्म आइपुगेको थियो। त्यस बखत बेलायतसँग 10वटा गोर्खा राइफलहरू थिए।
प्रत्येकको 5-5 पल्टन गरी 50 पल्टन गोर्खाली सेना थिए। उता जर्मनलाई जितेको उहाँहरूको पल्टनलाई जापानसँग लड्न कलकत्ता ल्याइएको थियो र उहाँले जापानसँग युद्ध लड्दा ती कहाली लाग्दा अनुभवहरू उहाँबाटै सुन्नुहोस्।
सकिएपछि खुकुरीले हानेको थियो नि अनि।
त्यो गोली सकेपछि त खुकुरीले हानेको त इरावती नदीमा जापानलाई।
जापानलाई।
अनि भन्नुको मतलब अब इन्डियाको फौज यत्तिकै थियो यसरी, अनि पारिबाट जापानको डिफेन्स, पारिबाट जापानको डिफेन्स, जापानले मसिन गनले पर हानेको हानेको त्यो इरावती नदीमा हाम्रो चाहिँ मान्छे यतातिर मुढामा रफ गरेर तर्नुपर्ने या किस्ती बनाएर तर्नुपर्ने, त्यतिखेर पारिबाट जापानले हान्ने। अनि त्यही नदीमा सबै पुरा जापानहरू पुरा जापानले हानेर त्यही नदीमा, त्यो नदी पानी सँगिलो भनेदेखि सबै रगतै रगत।
त्यस्तो भएको।
त्यति गर्नुको बाद हाम्रो मान्छेहरू तरेको तरे गएर खुकुरी झिकेर पोस्टमा गएर जापानलाई काट्यो। काट्दा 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 रगत, जापानको रगतले खुकुरीको बेड यहाँबाट फुत्क्याउन सकेन।
सकेन।
पानीले भिजाएर बेड फुत्क्याउनु।
त्यस्तो अझै ठेला उठिरहेको छ नि यहाँनिर हातले। यहाँ हातै देखाइदिनु न है, त्यस्तो चाहिँ नि उठेको भने।
यस्तो गरेको, त्यस्तो गरेको है हजुर।
यता देखाइदिनु न यता। होइन, त्यही आइसकेको कुरा हो, उहाँले बिर्सिनु भएछ। अनि तपाईँले कसरी 7वटा तकमा पाउनुभयो त?
त्यो त 7वटा तकमा त अब लडाइँको टाइममा एउटा इन्डियन मेडल छ, एउटा वार सर्भिस मेडल छ, एउटा काश्मीरको मेडल छ। मेरो त्यो होला, त्यो कहाँ कहाँ जग्गामा पुग्यो त्यो त्यसको।
अहिले 102 वर्ष उमेर पुगेका उहाँले 28 वर्षसम्मको सैनिक जीवन पश्चात अवकाश प्राप्त गरेका थिए र सैनिक जीवनमा रहँदा नपढेकै कारण बटुलेका तीता अनुभवहरूले गर्दा उहाँले भावी सन्ततिहरूलाई शिक्षामा केही गरिदिने सोच राख्नुभयो र 2031 साल उहाँकै जिल्ला सङ्खुवासभा स्थित दिदिङ भन्ने ठाउँमा गौरी प्राथमिक विद्यालय खोली त्यहाँ पढाउन शिक्षक समेत झिकाएका थिए र उहाँ यो कामबाट पनि राष्ट्रिय स्तरमै सम्मानित हुनुभएको थियो। धन्यवाद दर्शकवृन्द, हाम्रो यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै जानकारीमूलक भिडियोहरू प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।